हेलो हाई सेवा सेमुना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ है। आज पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, ध्यान दिएर सुन्नुहोला। तपाईँहरू जो जो पोर्चुगलमा आउनुभएको छ, आइपुग्नु भएको छ र आएर ट्याक्स पनि हालिरहनु भएको छ र तपाईँहरूको यताउता हिँड्दाखेरि एकदमै संयम अपनाउनु होला। तपाईँहरू फिङ्गर हान्ने बेला भएको छ भने तपाईँहरूको फेरि कन्ट्री आउट भेट्नुभयो भने तपाईँको समस्या आउँछ है, त्यही भएर विचार पुऱ्याउनुहोस्। अनि यो तपाईँहरूले देखिरहनु भएको छ, यो सेगा पार्टीले चाहिँ इमिग्रेसनलाई स्टप गर्यो र धेरै फोर्स गर्यो स्टप गर्नुको लागि। त्यस्तै गरेर यो माथिको भिडियो हेर्नुहोस् त, भिन्तुराले जति पनि यहाँ घटेको इमिग्रेसनले घटाएको घटनाहरू यसरी उसको टिकटक मार्फत पब्लिस गरेको छ, गरी पनि राखेको छ र अझै पनि उसलाई चाहिँ ठप्पमाथि ठप्पै बनाउन खोजिरहेको छ। हुनु पनि इमिग्रेसनहरूले अलिकति बिहेभ देखाइरहेको हुन्छ, मेट्रोमा हिँड्दाखेरि चक्कु बोकेर हिँडिरहेको छ, फाइट खेलिरहेको छ इमिग्रेसन, त्यही माथि कट्टी देखाइराखेको छ। यस्तो हरकत गर्नु भनेको भविष्यमा यहाँ अफगानिस्तान जस्तो नहोला भन्नु पनि सकिँदैन कि। यहाँ मुस्लिमहरू अलिक त कट्टर हुन्छ, उनीहरू केही भयो भने हार्नु मान्दैन, काट्नु मार्नु पड्काउनुमा उनीहरू माहिर हुन्छ। त्यही भएर पनि समयमै भिन्तुराले चाहिँ इमिग्रेसनलाई चाहिँ रोक्यो, सेगाले स्टप गरिदियो। इन the फ्युचरमा हुने नै थियो, त्यो भइ छाड्यो। र तपाईँहरू पनि यहाँ जो जो हुनुहुन्छ, मैले भनिहालेँ, कार्डहरू बनाउने बेला भएको छ भने एकदम ख्याल गर्नुहोला है। फिङ्गर हान्ने बेला तपाईँहरूको आइसक्यो, तपाईँहरू लक्की 2023मा आएर पनि अब 24मा कार्ड बन्ने भयो, फिङ्गर हान्नेको डेट आइसक्यो, म्याक्सिमम् अक्टोबर नोभेम्बरको आएको छ। त्यही भएर यताउता हिँड्दाखेरि तपाईँको भ्यालिड डकुमेन्टहरू बोकेर हिँड्नु होला है, म त्यही भन्न चाहेँ। यस्तै छ पोर्चुगलको माहौल। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, तपाईँहरू नसाको तपाईँहरूलाई अर्को सजग पनि गराउँछु। तपाईँहरू जहाँ रक्सी खानुहुन्छ, नसामा हुनुहुन्छ, त्यति बेला जोस खपी नसक्नुको हुन्छ। मैले चाहिने संसारै जित्छु, चाहिने म मान्छेलाई कुटेरै मार्छु, म जस्तो हिरो कोही पनि छैन, म साँडे गोरु भन्नुहुन्छ भने तपाईँहरूको कार्डहरू बनेको छ भने दुलो पारिदिन्छ पुलिसले चेकअप गर्दाखेरि। सेकेन्डचोटि त्यस्तै स्थितिमा पर्नुभयो भने तपाईँको कार्डै खारेज हुन्छ, त्यसपछि तपाईँ ब्ल्याकलिस्टमा पर्नुहुन्छ, तपाईँको जिन्दगी बर्बाद भयो। यहाँ 8-10 वर्ष तपाईँले यहाँ टिआर बनाउनको लागि दुःख गर्नुहुन्छ, तपाईँको चाहिने बल्लमा पानी हाले बराबर कन्डिसन हुन्छ। त्यही भएर हिरो तपाईँ आफै हिरो हुनुहुन्छ, मनमा आफै हिरो सोच्नुहोस्, आफै स्ट्रङ सोच्नुहोस्, तर बाहिर रूपमा चाहिँ सबैसँग मिलेर हिँड्नुहोस्, सम्मान दिनुहोस्, हिँड्नुहोस्, इज्जत इमान बोकेर हिँड्नुहोस्। यो इज्जत इमान कमाउनु भनेको राम्रो हो, तर नेगेटिभ सेन्स बोकेर हिँड्नु, फाइट खेल्नु, दुनियाँलाई कुटेर हिँड्नुहुन्छ भने तपाईँलाई यहाँ त ठाउँको ठाउँ ठिक पारिहाल्छ। त्यही भएर हाम्रो नेपालीको बानी व्यवहार मैले भन्दैछु प्रत्येकचोटि, बानी व्यवहारहरू पछि आउने सन्ततिहरूलाई पनि राम्रो होस्, पोजिटिभ भाइब जाओस्। पोर्चुगलमा हाम्रो नेपालीहरूले चाहिँ रेस्टुरेन्ट लाइनमा काम गरेर धेरै नै यहाँको मान्छेहरूमा चाहिँ पोजिटिभ छाप बनाएको छ कि। यहाँ म कहिलेकाहीँ पोर्चुगिजहरूसँग कुरा गर्छु, गफ गर्छु, हाम्रो नेपालीहरूको विषयमा बोल्छु, कस्तो त हाम्रो नेपालीहरू भन्छ भनेर म सोध्छु। नेपालीहरू चाहिँ एकदम वर्क हार्ड भन्छ, धेरै मेहनत गरेर काम गर्छ भनेर भन्छ। हो पनि, नेपालीहरू यहाँ प्रत्येक रेस्टुरेन्टमा, सुसीमा होस् या किचनमा होस् या चाइनिज रेस्टुरेन्टमा होस् या पोर्चुगिज रेस्टुरेन्टमा होस्, किचन एरिया होस् या वेटर होस् या वेट्रेस होस्, सबै क्षेत्रमा चाहिँ हाम्रो नेपालीहरूको धेरै नै रेस्टुरेन्ट लाइनमा चाहिँ योगदान दिएको छ र काम पनि राम्रो गर्छ। एका दुईले त ठगि नै हाल्छ, तर अरूको तुलनामा जस्तै बङ्गलादेश, इन्डिया, पाकिस्तानको तुलनामा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ धेरै नै पोजिटिभ छाप बसेको छ पोर्चुगलमा है। आज म एकजना इङ्ल्यान्डको केटासँग जिम गरिरहेको थिएँ मैले। जिम गर्दा गर्दै लेग वर्कआउट गरेको थिएँ हामीले सँगै। उसले पनि नेपाल भन्ने बित्तिकै वा गोर्खास भन्छ है। पहिला हाम्रो बाउ बाजेले फर्स्ट वार, सेकेन्ड वर्ल्ड वारमा चाहिँ सहयोग गरेर गोर्खालीको नाम कमाएको थियो र इङ्ल्यान्डलाई वार पनि जिताएको थियो। त्यही भएर छाप परेको छ। सँगै वर्कआउट गरेको थियो, कस्तो लाग्छ भन्दाखेरि एकदम बेस्ट भन्थ्यो। इङ्ल्यान्डको केटो चाहिँ यहाँ सफ्टवेयर इन्जिनियर पढ्न आएको रहेछ। त्यही भएर अब क्लास सिधाएर अब अन्तै कन्ट्रीतिर फेरि सिफ्ट हुन आँटेको रहेछ। जे होस्, नेपालीहरूले पहिला योगदान दिएको थियो र हामी जति पनि यहाँ पोर्चुगलमा छौँ, राम्रो काम गरौँ, इमान्दारी काम गरौँ, पोजिटिभ भाइब देखाउँ। इन the फ्युचरमा आउनेहरूको लागि पनि बाटो होस्। हामीले मात्र होइन, हामी आएर मात्रै पुग्दैन। हाम्रो नेपाल एउटा गरिब राष्ट्र, यहाँ दुःख सुख यसो ऋण पान गरेर सबै छिर्ने कोसिस गरिन्छ। यहाँ आइसकेपछि हरेक वातावरणमा घुलमेल हुनु चाहिँ सिक्नुपर्छ। नेगेटिभ काम नगरौँ, पोजिटिभ कामहरू गऱ्यो भने इन the future भावी सन्ततिहरूलाई एकदम बेस्ट हुन्छ, मन पनि पराउँछ। हरेक कामहरू इमान्दारिता गरौँ, पोजिटिभ देखाउँ, छाप राम्रो बनाउँ है। त्यही भएर तपाईँहरूलाई सधैँ भन्ने गर्छु म, वर्क हार्ड है, बी पोजिटिभ, स्ट्रङ माइन्ड बनाउनुपर्छ, अनि मात्रै अगाडि बढिन्छ। यो मैले हातमा अन्डा बोकिरहेको छु, तपाईँहरूलाई देखाएको होइन है। फेरि म जिम गर्छु, जिमबाट त्यहीँ मार्केट छ, मार्केटबाट यसो आफूलाई डाइटहरू चाहिन्छ, झोलामै सपिङ गरेर बोकिरहेको छु, भरि छ। यस्तै छ पोर्चुगलको माहौल, स्थिति, कन्डिसनहरू। हिँड्दाखेरि अलिकति जोगिनु होला, पुलिसहरूले चेकिङ हानिरहेको छ। जो जो नयाँ आउनु भएको छ साथीभाइ, बहिनीहरू, दिदीहरू, अङ्कल, आन्टी या जोसुकै भने पनि हिँड्दाखेरि डकुमेन्ट बोकेर हिँड्नु होला। तपाईँको पासपोर्ट, भिजा छ कि छैन पासपोर्टमा, नत्र अरू सोसल फिनान्सहरू के डकुमेन्टहरू बनाउनु भएको छ, त्यो लिगलाइज डकुमेन्टहरू बोकेर हिँड्नुहोस्। मेट्रो स्टेसनतिर, यो रोसियो एरियातिर, मार्टिमोनेस एरियातिर जति पनि यो सुरुमा हामी यहाँ पोर्चुगल इन्ट्री हुँदाखेरि गाडीमा आउनुभयो भने हामी ओरिएन्त या कि भास्को दी गामामा हामी त्यहाँ उत्रिन्छौँ। त्यहाँ पुलिसहरूले बेला बेला चेकअप हानिरहेकै हुन्छ। इलिगलीहरूलाई ठप्प बनाएको हुनाले गर्दाखेरि अलिकति स्ट्रङली चेकअप गरेको छ, त्यही भएर ख्याल गर्नु होला, न त कन्ट्री आउट हानिदिन्छ, पैसै खर्च हुन्छ है। नेपालमा हुँदा पोर्चुगल या अन्य कुनै देशमा डाइरेक्ट काम लगाइदिन्छु, भिसा एप्लाई गर्नुभएको छ र तपाईँलाई एक्स्ट्रा एक्स्ट्रा पैसा 2-3 लाख रुपियाँ असुलेको छ, तपाईँलाई म पोर्चुगलमा मेरो मान्छे छ काम लगाइदिन्छु भन्छ भने तपाईँले त्यसलाई ठ्याप्प स्टप गर्नुहोस्। उसले काम लगाइदिनु कुनै हालतमा पनि सक्दैन, कन्डिसनै खराब हुन्छ। उसले त्यहाँ बसेर पोर्चुगलमा कसरी चाहिँ काम लगाइदिनु सक्छ? इभन म कुनै रेस्टुरेन्टको एक्सपिरियन्स छ या सुसीमा काम गरेर 6-7 वर्षको एक्सपिरियन्स छ, मैले प्याट्टै काम छोडेँ भने त मैले काम पाउनु गाह्रो पर्छ भने नेपालमा बसेर यो दलालीले, ब्रोकरले काम लगाइदिन्छु भन्नु आकाशका तारा टिप्नु बराबरको हुन्छ। त्यही भएर त्यस्तोबाट चाहिँ बच्नु होला, पैसा फ्याट्टै नदिनु होला है। त्यही भएर सजग रहनु होला। म यस्तै नै तपाईँहरूलाई सजग नै गराउँछु, ताकि नयाँ हामी नेपाली परदेश हिँड्दाखेरि नयाँ नौलो ठाउँको हामीलाई थाहा हुँदैन होला नि त भनेर काम पाउनु गाह्रो पर्छ भनेर ठ्याक्क 2-3 लाख रुपियाँ दिइन्छ एक्स्ट्रा पैसा। त्यो पैसाले त अर्को देश, जुन देश जाँदै हुन्छ त्यो देशमा तपाईँले केही सेटलमेन्ट गर्नुको लागि तपाईँलाई सजिलो हुन्छ। पैसा नदिनुहोस्, जुन तरिकाले हुन्छ तपाईँ आफै सङ्घर्ष गर्नुपर्छ, आफै कुद्नुपर्छ। अरूले काम लगाइदिन्छु, यति पैसा दे, यति पैसा दिस् भने तेरो काम बन्छ भनेर दुनियाँ दिवाना धम्कीहरू दिन्छ भने र जबरजस्ती पैसा असुल्छ भने नदिई हुँदैन, न त उडाउँदिनँ भन्यो भने दिनु सक्नुहुन्छ भने दिनुहोस्, नत्र तपाईँलाई गाह्रो बनाउँछ। नत्र तपाईँले त्यो मान्छेको पक्कै काम लगाइदिन्छ भने चाहिँ त्यो मान्छेको फोटोहरू खिच्नुहोस्, लोकेसनहरू पत्ता लगाउनुहोस्। इनकेस तपाईँ पुगेको ठाउँमा काम लगाइदिएन भने त्यसलाई बकाइदा कारबाही गर्न सकिन्छ। युट्युब छ्यास्ताती छ नेपालमा, बकाइदा कारबाही गर्नको लागि चाहिँ तयारी भएर मात्रै तपाईँले त्यो पैसा दिनु होला है त।